हेलो, नमस्ते छ सबैजनालाई। म आज हजुरहरूलाई सोयाबिन र बेसनको घरमै चिल्ला बनाउने तरिका सिकाउन गइरहेकी छु। मैले चाहिँ अलिकति नै गरेको छु, किनभने दुईजना बच्चा भएको भएर चाहिँ। अनि त्यसलाई चाहिँ मैले 5 देखि 15 मिनटसम्म चाहिँ गरम पानीमा भिगाएर राखेको छु सोयाबिनलाई। मेरो सोयाबिन भिगिसकेको छ। मैले त्यो भिग्ने क्रममा चाहिँ मैले प्याज, टमाटर, हरियो खुर्सानीलाई चाहिँ चप गरेर राखिसकेको थिएँ। अनि चप गरिसकेपछि चाहिँ मैले मिक्सरमा अब सोयाबिनलाई ग्राइन्ड गर्नु पर्यो। त्यही भएर निचारेर, पानी राम्रोसँग निचारेर चाहिँ मैले त्यसलाई सोयाबिनलाई चाहिँ मिक्सरमा ग्राइन्ड गरेँ। अनि त्यही क्रममा चाहिँ मैले खाली बल ल्याएर त्यसमा बेसन हालेँ। बेसन चाहिँ आफूलाई चाहिने जति मात्र हाल्नुपर्छ। त्यसपछि चाहिँ मैले त्यसमा सोयाबिन जुन मैले ग्राइन्ड गरेको थिएँ त्यो सोयाबिन हालेँ। सोयाबिन हालिसकेपछि चाहिँ मैले चप गरेको प्याजलाई हालेँ। प्याज हालिसकेपछि चाहिँ मैले त्यसमा टमाटर हालेँ। टमाटरले पनि मसिनो नै गरेर काट्नुपर्छ त्यो, किनकि मुखमा लाग्छ बच्चाहरूको, त्यही भएर पनि। अनि फेरि स्वादअनुसार नुन अनि हरियो खुर्सानी मैले त्यो हालेँ। त्यो हालिसकेपछि नै म जुन कलरको लागि रातो खुर्सानी हाल्छु त्यो चाहिँ अलिकति हालेको छु है मैले। अनि फेरि काली मिर्चको धुलो, अनि यो अप्सनल हो यो चाहिँ चाट मसाला, किनकि चटपटा हुन्छ भनेर अमिलो अमिलो लाग्छ नि त मुखमा, त्यही भएर पनि। अनि यसलाई चाहिँ हामीले राम्रोसँग मिक्स गर्ने। अनि मैले चाहिँ यसलाई पानी हाल्दै मिक्स गर्दै गर्दैछु, किनकि हामीलाई त अलिक ग्रेभी चाहिन्छ नि त, त्यही भएर पनि बिस्तारै पानी हाल्दै यसलाई चलाउँदै गर्नुपर्छ। यस्तै चलाउने क्रममा चाहिँ मेरो ब्याटर तयार भइसकेको थियो। अनि मैले चाहिँ प्यानलाई ग्यासमा राखिसकेको थिएँ। अब बच्चाहरू खाने भएपछि त घिले नै बनाउनु पर्यो। अनि मैले घिको प्रयोग गरेको छु, हजुरहरू पनि गर्नुहोला। मैले चाहिँ बिस्तारै गरेको छु। मेरो प्यान तयार तातो भइसकेको भएको भएर चाहिँ मैले यसलाई हल्का हातले गर्नुपर्छ, न त धेरै बाक्लो पनि राम्रो बच्चाहरूलाई त्यति टेस्ट आउँदैन, ग्यास हुन्छ। अनि मैले एक साइडको पाकिसकेपछि अर्को साइडमा मैले पल्टाइसकेको छु। हेर्नुहोस्, अलिअलि गर्नुहोला, आफू पनि घरमा ट्राई गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि मेरो च्यानलको बारेमा भनिदिनु होला। प्लिज सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नु।